हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई हार्दिक जय मसीह भन्न चाहन्छु। अहिले तपाईँहरूको बिचमा म अमेरिकाको लुइभिल भन्ने सहरबाट बोल्दैछु। अनि विशेष गरेर अहिले हाम्रो छोराछोरीको लागि, सन्तानको लागि विश्वासको उदाहरणीय सम्पत्ति, विश्वासको कहिले पनि अन्त्य नहुने सम्पत्ति कसरी जोडेर राख्ने भन्ने विषयमा सिकाउँदैछौँ र सिक्दैछौँ। अनि त्यो चाहिँ उदाहरण किन भन्दाखेरि हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु सम्भव छैन। अनि विश्वास भनेको के हो? अनि 2 तिमोथी 1:5 पावलले तिमोथीको मिठो र निष्कपट विश्वासको कुरो गर्छ। अनि त्यसपछि त्यो मिठो र निष्कपट विश्वास पहिला उसको बजै लोइसमा थियो र लोइसबाट उसको छोरी युनिसमा सर्यो र युनिसबाट अहिले तिमोथीमा सरेको छ र तिमोथीले अरू सारा मानिसहरूलाई सार्दैछ। अनि वास्तवमा तपाईँ र मैले पनि, तपाईँ र म परमेश्वरलाई विश्वास गर्नेहरूले हामीले त्यो सम्पत्ति हाम्रो छोराछोरीलाई सार्नुपर्छ। अनि सार्नको लागि हामीले विश्वास भनेको के हो त्यो बुझ्नु आवश्यक हुन्छ। र पहिलो हप्तामा हामीले हेरेका थियौँ, विश्वास भनेको तपाईँको आँखासँग सम्बन्धित छ, नदेखेर पनि तपाईँले विश्वास गर्नुलाई विश्वास भनिन्छ। अथवा तपाईँले नदेखिकन कुनै पनि कुरोलाई पत्याउनु अथवा नदेखिकन पछि भविष्यमा हुने कुरोलाई पत्याउनुलाई विश्वास भनिन्छ। प्रभु येशू ख्रीष्टका चेलाहरू जब प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिए, तिनीहरू आत्तिएर एउटा घरमा लुकेर बसेका थिए। अनि त्यसपछि पछि चाहिँ येशू ख्रीष्ट जिउँदो हुनुभएको हल्ला चल्छ, येशू ख्रीष्ट जिउँदो हुनुभएको कुरो सुन्छ। अनि त्यसपछि एकजना चेला थियो थोमस भन्ने, अनि उसले भन्छ, होइन, मेरो गुरुको हातमा किला गाडिएको थियो, मेरो गुरुको हातमा के अरे खुट्टामा किला गाडिएको थियो, उहाँको किलाहरू नछुएसम्म नदेखेसम्म म विश्वास गर्दिनँ भनेर भन्यो। प्रभु येशू ख्रीष्ट फेरि देखा पर्नुहुन्छ, उहाँले छाम्न लाउनु भयो, थोमस ल छामेर हेर भन्नुभयो। अनि त्यसपछि त्यो देखेपछि थोमसले येशूको पाउमा ढोकेर भन्छ, तपाईँ मेरो गुरु। अनि येशू ख्रीष्टले त्यतिखेर भन्नुभयो, थोमस, तिमीले मलाई देखेपछि विश्वास गर्यौ, अब मलाई नदेखिकन विश्वास गर्ने मानिसहरू धन्यका हुन्। अनि वास्तवमा तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई थोमसले जस्तै हामीले छामेनौँ, हाम्रो आँखाले यो के अरे शरीरको आँखाले देखेनौँ, तर पनि हामीले विश्वास गर्छौँ। अनि ती मानिसहरू चाहिँ धन्यका हुन्, आशिषित हुन्, ब्लेसेडहरू हुन् भनेर भन्नुभएको छ। त्यस कारणले विश्वास भनेको नदेखिकन तपाईँले विश्वास गर्नुलाई विश्वास भनिन्छ। अनि संसारमा विश्वास बिना कोही पनि जिउन सक्दैन। तपाईँको इजरायलीहरू चाहिँ मिश्र भन्ने देशमा थियो, तिनीहरू निस्केर कनान भन्ने देशमा छिर्न लागेका थिए। अनि त्यसपछि त्यहाँ चाहिँ 12जना चेला मानिसहरू त्यहाँ जासुस गर्न जान्छ। अनि 10जना मानिसको एउटा खाले विश्वास थियो, अनि 2जना मानिसको अर्को खाले विश्वास थियो। अनि तपाईँको विश्वासले तपाईँको जीवनको लक्ष्य निर्धारण गर्छ, तपाईँको जीवनको के अरे उद्गम बिन्दुदेखि लिएर पुग्नुपर्ने बिन्दु पनि त्यसले निर्धारण गर्छ। 10जनाले भनेको थिए हामी सक्दैनौँ, त्यो पनि विश्वास हो। 10जनाले भने हामी त्यो देशमा जित्न सक्छौँ, त्यो देशमा छिर्न सक्छौँ, त्यो पनि उसको विश्वास हो। विश्वासले ठुला ठुला कामहरू बन्छ। त्यस कारणले पहिलो कुरो विश्वास भनेको नदेखिकन, तपाईँको आँखाले नदेखिकन विश्वास गर्नु भने। अब दोस्रो कुरो चाहिँ विश्वास भनेको तपाईँको दिमागसँग सम्बन्धित छ। मैले नबुझ्दा पनि विश्वास भनेको तपाईँले नबुझेर पनि, नबुझ्दा पनि आज्ञाकारी भएर लाग्नु। जस्तै तपाईँले चाहिँ बाइबलमा हेर्नुभयो भने थुप्रै कुरोहरू तपाईँले ती आज्ञाहरू बुझ्नुहुन्न, तर पनि तपाईँले ती आज्ञाहरू पालन गरेर तपाईँ लाग्नुहुन्छ भने त्यो चाहिँ विश्वास हो। भनेको नबुझेको बेलामा पनि आज्ञाकारी भएर लाग्नु। इङ्ग्लिसमा चाहिँ के भन्छ भने faith is obeying when I don't understand it है, अथवा दिमागले नबुझ्दा पनि आज्ञाकारी भएर लाग्नुलाई विश्वास भनिन्छ। यहाँनिर हिब्रू 11:7 भन्छ, विश्वासद्वारा नोआले पनि त्यति बेलासम्म अदेख रहेका घटनाहरूको बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका लागि उत्तराधिकारी भए। नोह भन्ने एकजना मानिस थियो। त्यो बेलासम्म संसारमा पानी पर्ने चलन थिएन। अनि त्यसपछि परमेश्वरले भन्नुभयो, अब म संसारमा भएका मानिसहरूले यिनीहरूको पाप, यिनीहरूको दुष्कर्म अति बढ्यो, त्यस कारणले म यिनीहरूलाई नाश गर्छु, तर तिमी चाहिँ धर्मी छौ, त्यस कारणले तिम्रो परिवारलाई बचाउँछु, त्यसको लागि एउटा जहाज बनाउनु भनेर परमेश्वरले आज्ञा दिनुभयो। अनि त्यो समयसम्म कहिले पनि पानी परेको थिएन। तिनीहरूले कहिले पनि के अरे पानी परेर के अरे बाढी आएर जसरी चाहिँ के अरे समस्या आएको देखेन, थिएन।
तर पनि नोहले परमेश्वरको त्यो आज्ञालाई उसले नबुझ्दा पनि सुन्छ। अनि त्यो बनाउनलाई 120 वर्ष लाग्छ। मेरो विचारमा नोहका छोराहरूलाई एकदम अप्ठ्यारो लाग्यो होला, बुबा तपाईँको अर्को हबी छैन, अर्को इच्छा छैन, तपाईँ चाहिँ किन यो मलाई त लाज मर्द भइसक्यो भनेर एक किसिमको चाहिँ नि त्यो तपाईँको दिमागले भ्याउँदै नभ्याउने किसिमको कदम उसले उठाउँछ। अनि त्यसरी नै अर्को उदाहरण तपाईँले अब्राहमलाई हेर्नुभयो भने अब्राहमलाई परमेश्वरले भन्नुभयो 75 वर्षको उमेर हुँदाखेरि, अब्राहम म तिमीलाई थुप्रै मानिसहरूको बुवा बनाउँछु अनि तिमी चाहिँ त्यो देश छोडेर मैले जा भनेको ठाउँमा जा भन्नुभयो। अनि समस्या के थियो भने अब्राहम त्यतिखेर 75 वर्षको थियो, उसको एउटै पनि सन्तान थिएन। अनि परमेश्वरले बुढेसकालमा फेरि आफ्नो देश छोडेर जा भनेपछि अब्राहमले त्यो कुरो सुन्छ र अर्को ठाउँमा जान्छ। अनि 25 वर्षसम्म पर्ख्यो उसको सन्तान हुन, अन्तिममा चाहिँ सन्तान भयो। तर जे होस् त्यो बुढो मान्छेले आज्ञाकारी भएर लाग्यो। त्यस कारणले विश्वास भनेको, विश्वासमा जिउने भनेको, विश्वासमा आज्ञाकारी भनेको तपाईँको जीवनमा कुनै न कुनै तपाईँले चुनौती मोल्नुपर्छ। तपाईँले परमेश्वरका आज्ञाहरू सबै बुझ्नुहुन्न, परमेश्वरको आज्ञाहरू बुझ्नलाई एकदम गाह्रो किसिमको हुन्छ। बाइबलमा थुप्रै आज्ञाहरू छ अनि ती आज्ञाहरूको फेरि सफल हुने ग्यारेन्टी छैन। जस्तै उदाहरणको लागि आज्ञाकारी गर्नलाई हामीले चुनौती मोल्नुपर्छ अनि त्यसपछि त्यो आज्ञाकारी भएपछि साँच्चै नै सफल हुन्छ कि हुँदैन भन्ने कुरोको ग्यारेन्टी हुन्न। यदि ग्यारेन्टी भएको भए विश्वास हुन्न थियो। विश्वास भनेको परमेश्वरले गर्नुहुन्छ भनेर पहिले आज्ञाकारी भएर भरोसा राखेर लाग्नुलाई चाहिँ विश्वास भनिन्छ। त्यसैले विश्वासको कुरो गर्दाखेरि कि चाहिँ तपाईँको मनले भित्रबाट के भन्छ त्यो कुरो सुनेर तपाईँ जीवन जिउन मिल्छ, कि चाहिँ परमेश्वरको वचनले आज्ञाले के भन्छ त्यो सुनेर तपाईँ अगाडि बढ्न मिल्छ। अनि यहाँनिर नोह र के अरे अब्राहमले परमेश्वरको कुरो सुनेर अगाडि बढेको हामी पाउँछौँ। त्यसैले हामीले हेऱ्यौँ विश्वास भनेको नदेखिकन पछि हुने कुरोलाई पत्याउनु, विश्वास गर्नु भने अर्को कुरो चाहिँ तपाईँको दिमागले नबुझ्दा पनि आज्ञाकारी भएर लाग्नु अझै विश्वास हो। अनि विश्वासमा आज्ञाकारी हुँदाखेरि कति धेरै मान्छेले चाहिँ पहिला मैले यो के भनेको बुझ्नुपर्छ अनि मात्र म आज्ञाकारी हुन्छु भनेर भन्छ। तर परमेश्वरले भन्नुहुन्छ पहिला मेरो आज्ञा मान अनि तिमीले बुझ्छौ। त्यस कारणले कति धेरै कुरोहरू हामीले चुनौती मोलेर परमेश्वरमा भरोसा राखेर उहाँले जा भन्नुभएको छ, उहाँले गर भन्नुभएको छ अनि हामी लाग्छौँ। अनि यो चाहिँ हाम्रो घरको उदाहरण हेर्ने हो भने हामी सानो हुँदाखेरि बुवा आमाले भन्नुहुन्छ छोरा यो गर, छोरी यो गर। अनि त्यसपछि हामीले यसो कुरो सुन्दाखेरि त्यसको अर्थ लाग्दैन। अनि त्यसपछि बुवा आमालाई चाहिँ किन गर्ने बुवा भनेर सोध्यो भने किनभने म तिम्रो बुवा हुँ, मैले गर भनेकोले गर। अनि त्यसपछि तपाईँले चित्त नबुझे पनि, तपाईँले त्यो कुरो नबुझे पनि आज्ञा पालन गर्नुहुन्छ। अनि अलिकति तपाईँ उमेर अलिकति यसो पाकेपछि यसो फर्केर हेर्दाखेरि पहिला बुवाले भनेको कुरो तपाईँको त्यतिखेर तपाईँलाई अर्थ नलागे पनि बुवाले भनेको कुरो चाहिँ एकदमै राम्रो असल आज्ञाको रूपमा तपाईँले पाउनुहुन्छ। अनि त्यसरी नै तपाईँ 80 वर्ष पुगेको किन नहोस्, 60 वर्ष पुगेको किन नहोस्, तपाईँको दिमागले अर्थ नलागे पनि, काम नगरे पनि हाम्रो बुवाले हामीलाई सधैँ त्यही आज्ञा दिनुहुन्छ, म परमेश्वर हुँ, मैले भनेको कुरो मेरो आज्ञा तपाईँले मान। उहाँले भन्नुहुन्छ हेर छोरा, विवाहभन्दा अगाडि त कोहीसँग नसुतेस्, यौन चाहिँ विवाहको लागि मात्र हो। अनि यो कुरो चाहिँ हामीलाई कतिचोटि अर्थ लाग्दैन, होइन के अरे बुवा सबै समाजमा सबै मेरो साथीहरूले चाहिँ नि त्यसरी जीवन जिरहेको छ, मैले किन पर्खिने? तर बाइबलले भनेको छ, त्यस कारणले म पर्खिन्छु। अनि हामीले चाहिँ विश्वास भनेको तपाईँको दिमागले नबुझ्दा पनि आज्ञाकारी भएर लाग्नुलाई हामी विश्वास भन्छौँ, बुझेपछि लाग्नुलाई विश्वास भनिन्न। विश्वास भनेको तपाईँको दिमागले नबुझ्दा पनि बाइबलका वचनहरूलाई आज्ञाकारी भएर लाग्नुलाई विश्वास भनिन्छ। हुन्छ, तपाईँको जीवन उदाहरणीय बन्न सकेको होस्, तपाईँको छोरा र तपाईँको नाति पनातिको लागि तपाईँले विश्वासको उदाहरणीय सम्पत्ति छोड्न सक्नुभएको होस्। हामी फेरि तेस्रो बुँदामा भेट्ने नै छौँ। अहिलेलाई बिदा चाहन्छु। जय मसीह।